नमस्कार अनि हार्दिक स्वागत छ लोकसेवा ब्रेकिङ च्यानलमा। आजको यस भिडियोमा हामीले महिला विकास निरीक्षक, खरिदार, नायक सुब्बा शाखा अधिकृत तथा संस्थानहरूको तयारीमा जुट्नुभएको सम्पूर्ण साथीहरूको लागि आउँदो इक्जाममा महत्त्वपूर्ण हुन सक्ने नेपालको भूगोलबाट सोध्न सकिने महत्त्वपूर्ण प्रश्नहरूको श्रृङ्खला लिएर हामी उपस्थित भइसकेका छौँ। यस भिडियोमा हामीले नेपालको भूगोल अन्तर्गत पर्ने सम्पूर्ण कुराहरूको जानकारी दिनेछौँ। यो चाहिँ हामी पार्ट 1 लिएर उपस्थित भएका छौँ। नेपालको भूगोलबाट सर्वप्रथम हामीले बुझ्ने अवस्थिति। नेपालको कुल क्षेत्रफल कति रहेको छ? नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेको छ। यो चाहिँ पुरानो क्षेत्रफल। र माइलमा हेर्नु पर्दा नेपालको क्षेत्रफल 56,827 वर्ग माइल रहेको छ। नयाँ क्षेत्रफललाई हेर्दा 1,47,516 वर्ग किलोमिटर रहेको छ। नयाँ क्षेत्रफललाई वर्ग माइलमा हेर्नुपर्दा 56,956.2 वर्ग किलोमिटर चाहिँ नेपालको क्षेत्रफल रहेको छ। सुगौली सन्धि पूर्वको नेपालको क्षेत्रफल 2,04,917 वर्ग किलोमिटर रहेको छ। पूर्वमा टिस्टा र पश्चिममा काँक्रासम्म हुँदा नेपालको क्षेत्रफल चाहिँ 2,67,575 वर्ग किलोमिटर रहेको छ। कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नयाँ नक्सा सम्बन्धमा महत्त्वपूर्ण जानकारी। नयाँ नक्सा कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नयाँ नक्सा मन्त्री परिषदबाट पारित विक्रम सम्वत 2077 जेठ 5 गते भएको हो। नयाँ नक्सा सार्वजनिक विक्रम सम्वत 2077 जेठ 7 गते। कालापानी, लिपुलेख, लिम्पियाधुरा सहितको नयाँ नक्सा सम्बन्धमा राजपत्रमा प्रकाशित कहिले गरियो? विक्रम सम्वत 2077 असार 4 गते। संविधान र नेपाल सम्बन्धित जानकारी। धारा 4 मा नेपालको संविधानको धारा 4 मा नेपाल राज्य शीर्षकका भूगोलको सम्बन्धमा उल्लेख गरिएको छ। धारा 288 मा नेपालको राजधानी काठमाडौँ रहने व्यवस्था गरिएको छ। आधुनिक नेपालको राजधानी काठमाडौँ घोषणा कहिले गरियो? विक्रम सम्वत 1826 चैत 10 गते। विक्रम सम्वत 1826 चैत 10 गते। सुगौली सन्धि। सुगौली सन्धि सम्बन्धी जानकारी। सुगौली सन्धि कहिले भएको थियो? सुगौली सन्धि 1816 मार्च 3 मा भएको थियो। नेपालको तर्फबाट सुगौली सन्धिमा भाग लिने राजगुरु गजराज मिश्र र चन्द्रशेखर उपाध्याय। इस्ट इन्डिया कम्पनीको सरकारका तर्फबाट बादशाह। इस्ट इन्डिया कम्पनीले स्वीकृति कहिले दियो? 1815 डिसेम्बर 9 मा। इस्ट इन्डिया कम्पनीले स्वीकृति कहिले दियो? 1815 डिसेम्बर 9 मा। सुगौली सन्धि हुँदा नेपालको प्रधानमन्त्री को थिए? सुगौली सन्धि हुँदा नेपालको प्रधानमन्त्री भीमसेन थापा थियो। त्यस्तै चाहिँ सुगौली सन्धि हुँदा नेपालको प्रधानमन्त्री भीमसेन थापा थियो। सुगौली सन्धि हुँदा नेपालको राजा गिरवानयुद्ध विक्रम शाह, प्रधानमन्त्री भीमसेन थापा, राजा गिरवानयुद्ध विक्रम शाह रहेको छ। नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू बाँके, बर्दिया, कञ्चनपुर, कैलाली। नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू बाँके, बर्दिया, कञ्चनपुर, कैलाली रहेको छ। नयाँ मुलुकको क्षेत्रफल 9207 वर्ग किलोमिटर रहेको छ। 9207 वर्ग किलोमिटर रहेको छ। विश्व मानचित्रमा नेपालको अवस्थिति। नेपालको अक्षांश 26 डिग्री 22 मिनट उत्तरीदेखि 30 डिग्री 27 मिनट उत्तरीसम्म रहेको छ। नेपालको देशान्तर 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वीयसम्म रहेको छ। नेपाल चाहिँ विश्व मानचित्रको आधारमा मध्य भागमा अवस्थित रहेको छ। विश्वको कुल भूभागको 0.03% भूभाग नेपालले ओगटेको छ।
नेपालको कुल भूभाग 0.3% ओगटेको छ। दक्षिण एसियाको कुल भूभाग 2.82% ओगटेको छ। पूरब पश्चिम लम्बाइ नेपालको 885 किलोमिटर। घट्टीमा नेपालको चौडाइ 145 किलोमिटर, बढीमा नेपालको चौडाइ 241 किलोमिटर, औसतमा नेपालको चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ। नेपालको उत्तरतर्फ चीन अवस्थित छन्। नेपालको पूर्व, पश्चिम र दक्षिणतर्फ भारत अवस्थित छन्। कुन देशभन्दा नेपाल कति सानो छ त्यो तथ्याङ्क हामी हेरौँ। चीन 65 गुणा नेपालभन्दा ठुलो रहेको छ। एसिया 116 गुणा, भारत 22 गुणा र रुस 157 गुणा चाहिँ नेपालभन्दा ठुलो रहेको छ। नेपालको चारै दिशामा पर्ने अन्तिम बिन्दुहरू: पूरबमा लेलेप जुन चाहिँ ताप्लेजुङमा पर्छ, पश्चिममा दोधारा कञ्चनपुरमा पर्छ, उत्तरमा चाङ्ला भन्ज्याङ हुम्लामा पर्छ, दक्षिणमा लोदाबरी झापामा पर्छ। अब चाहिँ हामी हेरौँ नेपालको चारै दिशामा पर्ने अन्तिम बिन्दुहरू याद गर्ने सजिलो तरिका अर्थात् सूत्र। लोदो चालो, यसलाई याद गर्दा लोदो चालो गरी याद गर्ने। प्रमाणित समय, विश्वको प्रमाणित समय निर्धारण ग्रिनविच मिन टाइम कहिले गरियो भने 1885 नोभेम्बर 1 मा। विश्वको प्रमाणित समय निर्धारण 1885 नोभेम्बर 1 मा गरियो। नेपालको प्रमाणित समय निर्धारण गौरीशङ्कर हिमाललाई आधार मानेको छ। यो कहिले गरियो? विक्रम सम्वत 2042 वैशाख 1 गते। गौरीशङ्कर हिमालको अर्को नाम के छ? पाथिभरा हिमाल। नेपालको समय GMT भन्दा कति गुणा छिटो रहेको छ? नेपालको समय GMT भन्दा 5 घण्टा 45 मिनट छिटो रहेको छ। गौरीशङ्कर हिमालको उचाइ 7134 मिटर रहेको छ। गौरीशङ्कर हिमाल रोल्पाटिङ हिम श्रृङ्खलामा अवस्थित छ। नेपालको सिमाना, अन्तर्राष्ट्रिय सिमाना चाहिँ 2926 किलोमिटर, भारतसँग जोडिएको सिमाना 1690 किलोमिटर, चीनसँग जोडिएको सिमाना 1236 किलोमिटर रहेको छ। अन्तर्राष्ट्रिय सिमाना 2926 किलोमिटर, भारतसँग जोडिएको सिमाना 1690 किलोमिटर, चीनसँग जोडिएको सिमाना 1236 किलोमिटर रहेको छ। नेपाल र अन्य छिमेकी राष्ट्रहरू। नेपालभन्दा सबभन्दा नजिक पर्ने देश, नेपालबाट सबभन्दा नजिक पर्ने देश भारत र चीन। दोस्रो नजिक पर्ने देश बङ्गलादेश जुन चाहिँ 27 किलोमिटर टाढा रहेको छ, नजिक रहेको छ। तेस्रो नजिक पर्ने भुटान जुन चाहिँ 32 किलोमिटर रहेको छ। नजिकको सार्क राष्ट्रको राजधानी थिम्पू जुन चाहिँ 400 किलोमिटरमा अवस्थित छ। टाढाको सार्क राष्ट्रको राजधानी माले 2760 किलोमिटरमा रहेको छ। नजिकको विमानस्थल पटना विमानस्थल। नजिकको बन्दरगाह कोलकाता बन्दरगाह जुन चाहिँ भारतमा अवस्थित छ। नेपालबाट नजिकको समुद्र स्थितिबारे हामी हेरौँ। नजिकमा रहेको समुद्र बङ्गाल खाडी नेपालबाट कति टाढा छ? 1127 किलोमिटर। नजिकको महासागर हिन्द महासागर। विश्वमा नेपालको आकार क्षेत्रफलको हिसाबले विश्वकै 93औं स्थानमा, UNO मा प्रवेश गर्ने 72औं स्थानमा, भूपरिवेष्टित मुलुकमध्ये विश्वको 21औं स्थानमा, एसियाको 8औं स्थानमा, जनसङ्ख्याको आधारमा सार्कको 5औं स्थानमा र क्षेत्रफलको आधारमा सार्कको 4औं ठुलो राष्ट्रको रूपमा नेपाल रहेको छ।
अग्लोको आधारमा नेपालका जिल्लाहरूका विशेषताहरू। विश्वकै अग्लो स्थान सगरमाथा रहेको जिल्ला सोलुखुम्बु। अग्लो सदरमुकाम सिमीकोट हुम्ला। अग्लो मानव बस्ती छराक बस्ती डोल्पा। उच्च स्थानमा वर्षा हुने मुस्ताङ। विभिन्न स्वरूपका जिल्लाहरू। भारतको जस्तै नक्सा भएको जिल्ला सङ्खुवासभा, नेपालकै जस्तै नक्सा भएको जिल्ला बागलुङ। हिमालदेखि महाभारत पर्वतसम्म फैलिएको लामो जिल्ला धादिङ। हलो आकारको जिल्ला रामेछाप। नेपालको जस्तै नक्सा भएको देश पोर्चुगल। नेपालको होचो स्थानहरूको विशेषता। नेपालको होचो स्थानमा रहेको विमानस्थल विराटनगर, सदरमुकाम जलेसर, तल्लो स्थानको स्थायी रूपरेखा रूपीनाला, होचो भूभाग धनुषाको मुसर्निया, जुन चाहिँ 2058 साल 8 महिना 3 गते चाहिँ घोषणा गरिएको हो। विश्वमा जोखिमका हिसाबले नेपाल भूकम्पमा 11औं स्थानमा, जलवायु परिवर्तनमा 4औं स्थानमा, जलजन्य प्रकोपमा 30औं स्थानमा, बहुप्रकोपीय जोखिममा 20औं स्थानमा चाहिँ नेपाल रहेको छ। छिमेकी मुलुकलाई छुने जिल्लाहरू। भारत र चीन दुवैलाई छुने जिल्ला दुईवटा रहेको छ, जुन चाहिँ ताप्लेजुङ र दार्चुला। भारतलाई छुने जिल्ला 27वटा, भारतलाई मात्र छुने जिल्ला 25वटा, चीनलाई छुने जिल्ला 15वटा, चीनलाई मात्र छुने जिल्ला 13वटा र दुवै देशलाई नछुने जिल्ला भनेको 37वटा रहेको छ। चीन र भारत दुवैलाई छुने नेपालका दुई स्थानीय तह फत्याङलु र ब्यास गाउँपालिका रहेको छ। काठमाडौँ उपत्यकाका 4 भन्ज्याङहरू सम्झने सूत्र भनेको साबा 5। पूरबमा सागा, पश्चिममा बान, उत्तरमा पाटी, दक्षिणमा चन्द्रगिरी। यसलाई सम्झिने तरिका साबा 5। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार हामी नेपालको वर्गीकरण हेर्नेछौँ। जस अनुसार जिल्ला भनेको 77वटा, वर्गीकरण 5 भागमा, हिमालमा 21वटा जिल्ला, पहाडमा 28वटा, तराईमा 18वटा, भित्री मधेसमा 7वटा, उपत्यकामा 3वटा रहेको छ। भित्री मधेसको विस्तृत जानकारी। भित्री मधेसमा जम्मा 7वटा जिल्ला रहेको छ। पूरबदेखि पश्चिमको क्रममा मिलाउँदा सूत्र सम्झिनु भन्दा अघि सिन्धुली, मकवानपुर, चितवन, नवलपुर, दाङ र सुर्खेत। पूरब पश्चिमको क्रमलाई लेख्दा उसी मचिन दासु, यो चाहिँ सूत्र रहेको छ। त्यस्तै गरी ठुलोदेखि सानोको क्रममा मिलाउँदा दासी सुम्ची उन, जसमा दाङ, सुर्खेत, सिन्धुली, मकवानपुर, चितवन, उदयपुर, नवलपुर चाहिँ पर्छ। दाङ, सिन्धुली, सुर्खेत, मकवानपुर, चितवन, उदयपुर, नवलपुर चाहिँ पर्छ। हिमाली जिल्लाको विस्तृत जानकारी। हिमाली जिल्लामा चाहिँ जम्मा 21वटा जिल्ला रहेको छ। थपिएको जिल्ला भनेको 5वटा हिमाली जिल्लामा थपिएको छ। याद गर्ने यसको सूत्र धारा गोरु म्या, धारा गोरु म्या। कान्छो हिमाली जिल्ला म्याग्दी, जुन चाहिँ 2075 11 महिना 19 गते चाहिँ घोषणा गरिएको हो र सबभन्दा पहिला रहेको थपिएको पहिलो जिल्ला भनेको धारा गोरु म्या। यहाँ चाहिँ 5वटा जिल्ला रहेको छ। सम्झिने सूत्र। चीन र भारतलाई छुने नेपालका प्रदेशहरू। चीनलाई छुने प्रदेश भनेको 5वटा, चीनलाई मात्र छुने प्रदेश एउटा जुन चाहिँ कर्णाली रहेको छ। भारतलाई छुने प्रदेश भनेको 6वटा, भारतलाई मात्र छुने प्रदेश भनेको 2वटा रहेको छ। चीन र भारत दुवैलाई छुने प्रदेश 4वटा रहेको छ। स्थानीय तह सम्बन्धित जानकारी हामी हेरौँ। महानगरपालिकाको सङ्ख्या 6, उपमहानगरपालिकाको सङ्ख्या 11, गाउँपालिका 460वटा, नगरपालिका 276वटा, जम्मा स्थानीय तह 753वटा र वाडा सङ्ख्या चाहिँ 6743वटा रहेको छ। 6743वटा रहेको छ। आजको भिडियोमा हामीले भूगोल सम्बन्धित पहिलो पार्ट लिएर उपस्थित भएका थियौँ, जसमा हामी यी टपिकहरू सम्बन्धित जानकारी दियौँ। अर्को टपिक हामीले प्रदेशहरू कहिले घोषणा भयो, त्यसको के भन्छ राजधानी कहाँ पर्छ, साथै कुन प्रदेशमा कति स्थानीय तह छ, कति जिल्लाहरू रहेको छ, निर्वाचन क्षेत्र कति रहेको छ, त्यो सबै कुराको हामी जानकारी अर्को भिडियोमा लिएर उपस्थित हुनेछौँ। आशा छ तपाईँलाई यो भिडियो मन परेको होला। यदि मन परेको छ भने लाइक, सेयर, कमेन्ट गर्न नबिर्सनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने लोकसेवा ब्रेकिङ च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। आजको लागि यति नै। हस् त, धन्यवाद।